चोर्यो भनेपछि केस हाल्ने हो नि त, जसको चोरेको त्यो मान्छेले केस हाल्ने हो नि त। फ्यामिलीलाई इन्क्लुड गरेको छ होइन।
रोनिशाले नै सुन चोरेको हो भनेर विशाल आफैले बताउँछ भनेर स्क्रिनसट पनि सेयर गरेको छ।
प्रुफ भन्दै उफ्रिरहेको र अझै सुन पसलको के सुन हराएको र सीसीटीभी फुटेजको प्रुफ दिनलाई
ल चोर्यो रे मानेम चोर्यो नै होइन, चोर्यो भनेपछि केस हाल्ने हो नि त, जसको चोरेको त्यो मान्छेले केस हाल्ने हो नि त। यत्तिकै थर्ड पर्सन आएर सोसियल मिडियामा डिफेमिङ गरेको छ, उसको फ्यामिलीलाई इन्क्लुड गरेको छ होइन, विभिन्न मान्छेलाई यसलाई चाहिँ ड्र्याग गरेको छ। अनि क्लियर इन्टेन्सन देखिन्छ कुन जुनीको दुश्मन निकालेर होइन उसलाई चाहिँ डिफेमिङ मात्र गर्न देखिएको छ होइन। चोरेको भए केस हाल्दा हुन्छ त। अनि उसलाई किन डिफेम त्यति गरेको के आम्मा, उसको कसैको मेन्टल हेल्थमा त्यति खेल्नु पनि ठिक होइन है। कर्म हिट्स भन्ने हुन्छ, चोरेको भए ठिकै छ नि त, केस हालिदिने होइन, उसको कर्म हो। तर कसैलाई डिफेमिङ गरेर उसको 7 जुनीसम्मको उसको मान्छेहरूलाई ड्र्याग गर्नु के यो स्वाभाविक हो?
रोनिशाले नै सुन चोरेको हो भनेर विशाल आफैले बताउँछ भनेर स्क्रिनसट पनि सेयर गरेको छ सुनहराको दिदी र रिनाजीले। तर यो विवाद अहिले सुनहराकोमा मात्र सीमित छैन। यो अहिले सुन चोरेको काण्डदेखि कामबाट निकालिदिनु र थुप्रै पर्सनल कुराहरू पनि बाहिर निस्किएको छ।
त तपाईको सामान कसैले चोर्यो र त्यो सामान कसले चोर्यो भन्ने तपाईलाई थाहा छ अनि तपाईसँग प्रुफ पनि छ क्या। त्यस्तो अवस्थामा तपाईले के गर्नुहुन्छ त? अभियसली जाने पुलिसमा अनि रिपोर्ट गर्ने र चोरलाई सजाय दिने हो नि त। अब त्यस्तो अवस्थामा के तपाई चाहिँ टिकटकमा आएर भिडियो बनाउने अनि यसको फुल भिडियो युट्युबमा छ, युट्युबमा गएर हेर्नुहोस् भनेर जो चोर को आरोप लागेको छ त्यो चोरलाई त टर्चर दियो दियो, अझ त्यो चोरको चाहिँ फ्यामिलीलाई पनि ड्र्याग गरेर हैन नाना भाती कुरा गरेर बस्नुहुन्छ त? यस्तो गर्नुहुन्छ त? यो एउटा कमन सेन्सको कुरा हो क्या। मान्छेहरू आजकल किन सेन्सलेस भइरहेको छ हैन, किन इमोसनलेस भइरहेको छ? सबै कुराहरू सोसियल मिडियामा नै आएर देखाउनुपर्छ गर्नुपर्छ भन्ने खालको किन सोच बढिरहेको छ भनेर भन्छु क्या म त। अचम्मै लाग्छ मलाई त। ल चोर्नु गलत हो, अनि त्यो चोर को यसले नै चोरेको भनेर प्रमाण पाइसकिसकेपछि त्यसलाई सजाय दिन जानु पर्दैन? सामाजिक सञ्जालमा आएर किन हल्ला गरिराख्नु यदि साँच्चैकै त्यो हो भने चाहिँ क्या। सो एकदमै सिम्पल्ली अब लिगल्ली अनि पर्सनल्ली सर्ट आउट गर्न सक्ने कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। अनि त्यसमा चाहिँ एक पक्षको मात्र होइन क्या, दुईवटै पक्षहरूको चाहिँ बेइज्जती भइरहेको छ, गाली बेइज्जत गरिरहेका छन् दुई पक्षलाई नै। सो घाटा त दुईजनालाई नै छ, दुई पक्षलाई नै छ क्या। त्यही पनि किन यस्तो गरिरहेको होला, छक्क पर्छु। तपाईँलाई चाहिँ के लाग्छ साथीहरू? सबै कुरा लाइक भ्युज अनि भाइरल फेमस भन्ने त होइन नि त। कति कुराहरू अब खै के भन्ने हो, अब यस्तै हो गाइज। मलाई चाहिँ मन परेको छैन है, तपाईँलाई कस्तो लागेको छ भन्नु होला।
होइन, कति प्रुफ प्रुफ भन्दै उफ्रिरहेको र अझै पनि सुन पसलको के सुन हराएको र सीसीटीभी फुटेजको प्रुफ दिनलाई घरमा बुढा र बुढी सुतेको रुमबाट सुन चोरेको, त्यो पनि उसले आफैले चाहिँ चोरले एउटा एउटा निशानी छोड्छ नि, हो त्यो चाहिँ उसले आफै पार्टीमा के अरे खिचेको फोटोहरू जति सबै दाइको चाहिँ नि दुईवटा औँलै गायब गरिदिने, कुनैमा चाहिँ नि त्यो हातको औँला त्यो सुन देखेको औँला चाहिँ ब्लर गर्ने, कुनैमा चाहिँ यो हातै यताको यो पाटै गायब गर्ने गरेर उसले आफूले खिचेको फोटोहरू चाहिँ पठाउन थालेपछि चाहिँ शङ्का उहीमाथि गएर कुरा गर्दै जाँदाखेरि लास्टमा अनि पुलिस केस गरिदिन्छु, अब यदि तिमीले यो फोटो यसरी ब्लर गरेर पठाउने कारण के हो भन्दाखेरि चाहिँ अनि उसले पछि चाहिँ अनि विशालले चाहिँ अब यति भइसकेपछि डर भयो भनेर उसले राति ल्याएर सुन ल्याएर छोडेर गयो, हालेर गयो त्यहाँबाट राति 11 बजी। अब के उसले आउँदा आउँदै त्यो कसरी हाल्यो भनेर देखाउनु पर्ने भिडियो हो कि के हो त्यो थाहा हुन्छ हामीलाई कति बेला आएर ल्याएर हाल्छ भनेर। अलिकति कमन सेन्स छैन, हामी त्यति फुर्सद छैन कि फेक आइडी बनाउँदै कसैले यस्तो गर्यो भनेर झुटो ब्लेम लाउने, त्यस्तो छैन हामीबाट त्यस्तो आउँदैन। उही हो दुनियाँथरी नयाँ फेक आइडीदेखि लिएर इभन एउटा युकेको नम्बरबाटै के अरे तपाईँको त्यो मेल बक्सबाट हालिदिएको छ भनेर उसले पठाएको छ खुद। ऊ हो सबैभन्दा धेरै फेक आइडी बनाउँदै उ गर्ने भनेको उही मान्छे हो।
हामीलाई त्यस्तो फुर्सद छैन। अहिले पनि मेरो वाइफको फेक आइडी, फेक त्यो म्यासेज गरेको उस गरेर एउटा फेक आइडीबाट के के गरिरहेको रहेछ। हामीलाई त्यस्तो फुर्सद छैन। ऊ कामबाट निकालिदिएको, हामीसँगै काम गर्ने मान्छे होइन, कामबाट निकालिदिएको, लताएर निकालिदिएको, रुँदै घर फर्केको मान्छे हो। आफ्नै व्यवहारले गर्दाखेरि कामबाट निकाल्नै पर्ने व्यवहारले चाहिँ नि कामबाट निकालिदिएर ऊ फ्री भएर दिमागले काम नगरेर के गरौँ के गरौँ के गरौँ भएर यस्तो स्टेपहरू चालेको मान्छे हो। पैसा नभएपछि के गर्ने भनेर अनि चोर्नतिर चाहिँ पल्केको मान्छे हो। तपाईँहरू चाहिँ प्रुफ प्रुफ प्रुफ, कसको भित्रको प्रुफ छैन, प्रुफ त्यही हो भएको प्रुफ, पत्ताए पत्ताउनु नपत्ताए नपत्ताउने, जसको चोरेको त्यो थाहा छ। हाम्रो यहाँको चिनेको नजिकको सर्कलहरू सबैलाई थाहा छ। हाम्रो चाहिँ सोसियल मिडियामा बारम्बार आएर बेइज्जत गर्ने, के अरे पोस्ट गर्ने, घरि मेरै मेन्सन गरेर तपाईँहरू देख्नुभयो भने त्यहाँ मेरो गाडीको फोटो खिच्ने र हाल्ने त्यस्तो गर्ने कति सम्मानको गरेको त्यो क्राइम होइन त नि। मेन्टली हेरास हामीलाई गरिरहेछ। खालि तपाईँहरू चाहिँ यस्तै मान्छेहरू छ नि, प्रुफ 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 भनेर यस्तोले उस्काएर चाहिँ उसलाई झनै अझै मोटिभेसन मिलिरहेछ। अझै तपाईँहरूले पनि चोरेर भ्याइदिन्छ नि, सबैलाई रित्ताइदिन्छ नि, बल्ल खान्छ।
हेलो साथीहरू नमस्ते। ए कालो टी सर्टै लाएर आएछु फेरि मैले। म चाहिँ के भन्न आएको भने अहिले के के भइरहेछ तपाईँहरूलाई थाहा नै छ होइन। तपाईँहरूलाई चाहिँ बाहिर जे जे देखाइछ त्यति मात्रै थाहा छ। अनि सत्य भन्ने कुरा लुक्दैन, सत्य के हो असत्य के हो भन्ने कुरा त्यो ढिलो चाँडो बाहिर आउन नै पर्छ र आउँछ पनि पक्कै। तपाईँहरू चाहिँ धैर्य भएर बस्नु होला। अहिले चाहिँ नि मलाई अनि मेरो वाइफलाई चाहिँ तपाईँहरूले जति पनि गालीहरू गर्नुभएको छ प्लिज स्टप गर्नु होला। किनभने गाली गर्नुहोस् तर कहिले गर्नुहोस् भन्दाखेरि यदि सत्य तथ्य बाहिर आइसकेपछि यदि हामी गलत छौँ भने तपाईँहरूले गाली गर्न त्यति बेला मजाले पाउनुहुन्छ। तपाईँहरूले जे जे गाली गर्न मन छ त्यति बेला मजाले दिल खोलेर गर्नुहोला है। अहिले चाहिँ त्यही भन्छु, नाति किन बस्नु है। अनि धैर्य गरेर बस्नुहोस्। गाली गर्न पनि प्याच्च गाली गरिन्छ होइन, गाली गरेर के के नै भयो भन्ने नसोच्नु होला। पछि गाली गर्नु, मजाले गाली गर्नु। यदि हामी गलत रहेछौँ भने मजाले गाली गर्नु त्यति बेला चाहिँ, तर अलिकति प्रतीक्षा गर्नु होला है। ल यति नै हो। टी सर्ट चाहिँ गर्नु जानु पऱ्यो यार।
ए आमा हो, हिजो मैले के गलतलाई गलत भन्नुपर्छ भनेर भिडियो बनाएको थिएँ। आम्मा, कति धेरै फेक एकाउन्टबाट कमेन्ट गरेको, के के चासो अरे। अनि फेक अकाउन्ट बनाउँदाखेरि चाहिँ आफूले आफैलाई फलो गर्न हुँदैन भन्ने चाहिँ बिर्सेछन् यो फेक एकाउन्ट बनाउनेले। अनि दुई चारजना रियल एकाउन्टबाट आउनेहरूले पनि तँलाई के चासो भन्दै हुनुहुन्थ्यो नि। अनि हजुरहरूलाई के चासो भएर कमेन्ट गर्नुभएको छ त नि मेरो भिडियोमा। हजुरहरू पनि चासो नलेखिन भिडियो इग्नोर गरेर बस्नु न। हजुरहरूले नि त चासो लिएर कमेन्टमा नाना थरी कमेन्ट त लेख्नु भएको छ, इन्डाइरेक्ट रूपमा भए पनि। हजुरहरूले नि त पब्लिसिटी गर्नुभएको छ कमेन्ट गरेर भए पनि। हो, हजुरहरू कमेन्ट गर्नुहुन्छ, मलाई कमेन्ट लेख्न झ्याउ लाग्छ, त्यही भएर म चाहिँ भिडियो बनाउँछु। सबैको रिप्लाई एकै ठाउँमा अट्ने पनि भयो। र मैले हिजो केही गलत पनि बोलेको छैन कि गलतलाई गलत भन्नुपर्छ मात्र भनेको छु होइन, गल्ती छैन भने बोल्नु नि पाउनुपर्छ, बोल्नुपर्छ भनेर मात्र भनेको छु। अनि दुई चारजना दिदी बहिनीहरू आउनुभएको छ कि लाइक र भ्युजको लागि हो, भाइरल हुनको लागि हो भनेर। बहिनीहरू, तिमीहरूलाई टिकटक के हो भन्ने थाहा नहुँदै भाइरल भएको मान्छे हो म्युजिकल्ली हुँदै। अहिले पो टाइम छैन त, अब अहिले त कमाउनुतिर फोकस गर्नु पर्यो होइन। अब यस्ता फाल्टु टिकटक सिकटकमा ध्यान दिएर त आफ्नो करियर छैन। सो करियर हुनेको हालत त अब यस्तै हो, देखिसक्नु भएको छ। भाइरलको कुरा चाहिँ नगर्दा नि हुन्छ मसँग। भाइरल हुनेहरूको हालत पनि देखिसक्यो, त्यही भएर धेरै नबोलौँ होला। युके सुन चोरी काण्ड भनेर त धेरैजनाले थाहा पाइसक्नु भयो होला। त्यही विषयमा चाहिँ मैले हिजो राइस फ्यान युट्युब च्यानलबाट एउटा सानो क्लिप लिएर टिकटकमा हालेको थिएँ। त्यहाँ 5 लाखभन्दा बढी भ्युज गएको छ र कमेन्टहरू पनि धेरै नै आएको छ। त्यहाँ आएको कमेन्ट पढ्दा देख्दा म साह्रै अचम्मित परेँ के साथीहरू, मान्छेहरू यतिसम्म पनि अन्धो हुने रहेछन्, हुँदो रहेछन् भनेर के। उनीहरूले प्रुफसहित भिडियोहरू हालेका छन्, तैपनि मान्छेहरूले भनिरहेछन् कि उनी यो फेक गराएर हाले, प्रमाण होइन, एडिट गरे। अनि कसैले फेक प्रमाण लिएर कसैको बारेमा बोल्छ भने पीडित भनिएका मान्छेले कुनै एक्सन नलिने, उनीहरू चाहिँ किन चुप छन् के? आफ्नो बारेमा यत्रो खैला बैला हुँदाखेरि उनीहरूले चाहिँ कोही केही बोल्नु पर्दैन? अहिलेको जमानामा, यस्तो सोसल मिडियाको जमानामा बिना प्रुफ बिना गल्ती कसैले कसैलाई आरोप लाउन मिल्दैन के साथीहरू। उनीहरूले कुनै गल्ती नै गरेको छैन भने कुनै एक्सन लिनु पर्दैन, यत्रो खैला बैला हुँदाखेरि कुनै एक्सन लिनु पर्दैन। अब हुन्छ नि त, कोही मान्छे असाध्यै मनपर्छ, मलाई पनि उहाँ मनपर्छ, तर साथीहरू, गलतलाई गलत भन्न सक्नुपर्छ के। मन पर्छ आफ्नो ठाउँमा छ, तर गलतलाई गलत भन्न सिक्नुपर्छ के साथीहरू।
युकेमा भएको सबैजनालाई रोनिसा दिदीले भिडियो क्लियर आउट गरिदिइसक्नु भएको छ होइन। र तपाईँहरू बिचको साथी साथी पनि हुनुहुँदो रहेछ होइन। यदि उहाँले चोरेको होइन भनिसक्नुभयो र यदि चोरेको भयो भने तपाईँ प्रुफ गर्नु, प्रुफ गरेर पुलिस केस गर्नु। सिसी क्यामेरा छ भन्नुहुन्छ है, सिसी क्यामेरा छ भने प्रुफ छ भने पुलिस केस गर्नु नि त। र युके जस्तो ठाउँमा कसले चोर्छ होला र त भन्नु त। त्यही पनि उहाँ भनेको आफैमै इन्डिपेन्डेन्ट मान्छे हो है, आफ्नो खुट्टामा आफै उभिने मान्छे। र मलाई त के लाग्छ भने कसैलाई चोर लाउनु भन्नुभन्दा अगाडि चाहिँ पहिले क्लियर गर्ने, बुझ्ने है, अनि त्यही लाइभमा आएर बोल्ने, युट्युबमा आएर बोल्ने है। अब तपाईँहरूको कुरा हेर्नुहोस् त, सबै युट्युबभरि सारा नेपालदेखि लिएर विदेश, सब विदेशभरि नेपालीभरि सबैले थाहा पाइसक्यो क्या। र सिस्टरले होइन भनिसक्नुभयो है। र यदि तपाईँहरूसँग प्रुफ छ भने देखाउनु, नत्र चोर जस्तो कुरा चाहिँ त्यसै अर्कालाई आरोप नलगाउनु क्या। बिचरा हेर्नु त सिस्टरलाई कति ह्यारेस भएको छ। अहिले चाहनु भने उहाँ हाम्रो सिस्टरले आफै ह्यारेसमेन्टको तपाईँको यो गर्न सक्नुहुन्छ क्या, केस गर्न सक्नुहुन्छ। र कुनै कति कुराहरू चाहिँ बुझेर चाहिँ भन्नुपर्ने हुन्छ क्या। र कति कुरा तपाईँहरू फ्यामिलीको मान्छेहरू हो होइन, फ्यामिलीको मान्छेहरू फ्यामिलीभित्रै बसेर सर्ट आउट गर्दाखेरि पनि हुन्थ्यो क्या। युके जस्तो ठाउँ हो होइन, नेपाल होइन, युके जस्तो ठाउँ हो, नेपालीहरू सबै मिलेर बस्नु विदेशमा है। त्यही पनि के भन्छु भने म चाहिँ मेरो त सानो एडभाइस हो, भर्सक सबैभन्दा मिलेर बस्ने होइन। अनि यस्तो सानो सानो कुराहरू चाहिँ सबै पब्लिक नगर्ने हो क्या, पब्लिक नगर्ने क्या। र तपाईँहरूको के भएको हो होइन, मिल्नुहोस्, मिलेर सर्ट आउट गर्नुहोस्। यसरी युट्युबमा भन्ने अर्कालाई भन्ने यस्तो नगर्नुहोस्। र हाम्रो रोनिसा दिदीलाई पनि त्यस्तो नराम्रो नभन्नुहोस् होइन। अब त्यस्तो हुनुहुन्न जस्तो लाग्छ। अब तपाईँहरूको कुरा के हो, र प्रुफ छ भने पुलिस केस गर्दा भइहाल्यो नि, किन यताबाट भन्ने उताबाट भन्ने है। सबै बुझेर कमेन्ट गर्नु होला, बुझेर राम्रो भन्नु होला दिदीहरूलाई। हस्, जय नेपाल।
कति प्रुफ प्रुफ भन्दै उफ्रिरहेको र अझै पनि सुन पसलको के सुन हराएको र सीसीटीभी फुटेजको प्रुफ दिनलाई घरमा बुढा र बुढी सुतेको रुमबाट सुन चोरेको।
सबैजनाले यो ब्रोको टिकटक आइडी हेर्नु ल। ब्रो हजुरले सही भन्नुभयो क्या। यो ब्रो के भएको छ भने एकजना थाहा छ नि नेपालीले यस्तो बेइज्जत गरिदियो कि यो ब्रोहरूको रिलेसन भएको मान्छेको नेपालमा त गरियो गरियो, युकेमा गएर एउटा टिकटकर, एउटा चर्चित लेडिज टिकटकरले सुन चोर्दैछ क्या युकेमा। सुनकाण्ड चोरेको सुनकाण्ड हेर्नु भएको छ युकेको? के साह्रो हौ सिस्टर तपाईँहरू यार, सुन चोरिदिने, त्यो पनि विदेशमा सुन चोरिदिने, त्यो पनि बुढाबुढी सुतेको रुमबाट सुन चोरिदिने, सुन काण्ड गरिदिने, हरेक काण्ड आइरहेको सुन काण्ड, त्यो पनि युकेमा नेपाली काण्ड सुन काण्ड, त्यो पनि चलेको टिकटकरले सुन चोरेको। ठक्क नेपालमा सुन चोरेर हेर, सुन त पच्दैन हेर त चोरो भन्यो भने, सुनले त मान्छे मर्छ हेर त, किन सुन चोरेको? बरु मान्छेको गुण चोर्ने हो नि, गुण गर्ने हो।